फ्यान्सहरूलाई केटर गरिदिउँ एउटा होइन। यहाँनिर धेरै फ्यान्सहरूले हेर्न खोजिरहेका एकजना प्लेयर छुटेका छन्, त्यो चाहिँ अनिल शाह रहेका छन् होइन, जनकपुर बोल्ट्सको क्याप्टेन होइन। अब त क्याप्टेन पनि जनकपुर बोल्ट्सले चेन्ज गरिदियो होइन, चार पाँचवटा छुट्टै छुट्टै क्याप्टेनहरूलाई ट्राई पनि गरिदियो जनकपुरले, तर यस जनकपुर बोल्टको ओरिजिनल क्याप्टेन अनिल शाहलाई सेलेक्ट नगर्नुको कारण पनि मलाई लाग्छ जुन अनिलले आफ्नो मनमानी गरे नि होइन, त्यो म चाहिँ मनमानी भन्न चाहन्छु होइन, किनकि एउटा विकेट किपर ब्याटरलाई चाहिँ जहिले पनि सेलेक्ट गर्दाखेरि फर्स्ट चोइस नेपालको चाहिँ आसिफ छ भने चाहिँ अनिल यदि सेलेक्ट पनि हुन्छन् भनेदेखि चाहिँ विकेट किपरको ब्याकअप अप्सनमा सेलेक्ट हुन्छ, तर अनिलले चाहिँ त्यो चाहेनन् होइन। सो त्यो कारणले गर्दा अनिललाई सेलेक्ट पनि गरेनन् र अनिलले 73 रन बनाएका थिए 75 बलमा, जुनमा चाहिँ एउटा म्याचमा 62-63 टाइपको रन एउटै सिङ्गल म्याचमै बनाइदिएका थिए होइन। बलिङबाट चाहिँ 4 विकेट निकालेका थिए, तर मैले मेरो पहिलाको भिडियोहरूमा पनि भनेको छु र म अहिले पनि भन्छु, अनिलले एक म्याचमा 10 को 10 विकेट लिए पनि अनिललाई चाहिँ एज अ बलर कहिले पनि कन्सिडर गरेर टिममा लिइँदैन जस्तो लाग्छ मलाई पर्सनली होइन। सो तपाईँ के यो क्याम्पसँग रिलेटेड के लाग्छ, कुन प्लेयर चाहिँ छुटेको छ? धेरैजना फ्यान्सहरूको रियाक्सन, अर्ली रियाक्सन हेर्दाखेरि चाहिँ मलाई के लागिरहेको थियो भन्दा धेरै फ्यान्सहरूले चाहिँ हेमन्त धामी छुटे जस्तो लाग्छन्, तर अब डेफिनेटली यसबाट पनि खासमा भन्ने हो भने 15 जना मात्रै जान्छन्।